रासोपा वरिष्ठ नेता बालेन शाहले झापा 5बाट प्रतिनिधि सभा सदस्यका लागि प्रतिस्पर्धामा उत्रिएसँगै झापा 5को चुनावी माहौल नै रोचक बनेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले जित्दै आएको निर्वाचन क्षेत्रमा ओलीलाई चुनौती दिन पुगेका बालेनको आकांक्षा केवल सांसद बन्ने मात्र होइन, उनी पूर्व प्रधानमन्त्री ओलीलाई हराउँदै प्रधानमन्त्री बन्ने महत्वाकांक्षा सहित चुनावी अभियानमा होमिएका छन्। प्रतिनिधि सभा हुँदै प्रधानमन्त्रीसम्म पुग्नका लागि बालेनले सामना गर्न सक्ने चुनौती के के छन् त? आजको अङ्कमा यसैबारे चर्चा गर्नेछौँ। सुरुमा यो हेरौँ। प्रधानमन्त्री बन्ने दौड। प्रधानमन्त्री बन्न बालेनले अब दुई महत्त्वपूर्ण खुड्किला पार गर्नुपर्नेछ। एक, उनले फागुन 21मा 165 मध्ये एक निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुपर्नेछ र दुई, निर्वाचित भइसकेपछि उनले 275 मध्ये 138 सांसदको विश्वासको मत प्राप्त गर्नुपर्नेछ। उनले चुनावी प्रतिस्पर्धाका लागि झापा 5 रोजिसकेका छन्। झापा 5 त्यही निर्वाचन क्षेत्र हो जसबाट 2079मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रतिनिधि सभामा निर्वाचित भई आएका थिए। ओलीको राजनैतिक आधारशिला नै मानिने झापा कम्युनिस्टको राम्रो उपस्थिति रहेको जिल्ला मानिन्छ। झापा विद्रोहदेखि नै चर्चामा रहेको यस जिल्ला नेपाली कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याएको जिल्ला पनि हो। अब बालेन त्यही जिल्लामा उनै ओलीलाई चुनौती दिँदै मैदानमा उत्रिसकेका छन्। पहिलो चुनौती त बालेनका लागि ओलीलाई त्यहाँबाट पराजित गर्नु नै रहेको छ। नेपालको संविधान जारी भएसँगै भएका दुई निर्वाचन अर्थात् 2074 र 2079को निर्वाचनमा ओलीले यस क्षेत्रबाट राम्रो मतसहित निर्वाचित भएका थिए। तर अहिले उनकै पार्टी उनका लागि चुनौती बन्न सक्छ।
विद्यादेवी भण्डारीको ग्रुपलाई उहाँले त्यहाँनिर कुनै समानुपातिकमा एउटा मान्छे त्यहाँबाट उठाइदिएको भए त्यो हुन्थ्यो, तर उहाँले सकभर त्यो विद्यादेवी भण्डारीका ग्रुपको अथवा तपाईँले हेर्नु भने आफ्नो विरुद्धमा लागेको भएर सब त उहाँले के गर्नु त्यसलाई चाहिँ मिटाउनै खोज्नुभयो अथवा त्यसलाई कमजोर बनाउन खोज्नुभयो। त्यसको रियाक्सन भित्रभित्रै भएर उनीहरूले अब चाहिँ ईश्वर पोखरेल त यहाँ दिएको छ, ईश्वर पोखरेललाई जिताउने सिनियर नेता भयो नि त ऊ त, अनि केपी ओलीलाई हराउनु पायो भने संसदीय दलको नेता त ईश्वर पोखरेल हुन्छन् भन्ने दिमागमा घुस्यो भने फेरि हेर्ने त्यहाँनिर अन्तर्घात, पहिले पहिले काङ्ग्रेसमा धेरै अन्तर्घात हुन्थ्यो, एमाले भित्रकै अन्तर्घातलाई रोक्नु उहाँको लागि ठुलो चुनौती, एउटा कमजोरी त्यहाँ छ। हेर्नुहोस्,
2079को निर्वाचनमा ओलीले 52,319 मत प्राप्त गरेका थिए, जबकि उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका खगेन्द्र अधिकारीले 23,743 मत प्राप्त गरेका थिए। त्यस्तै 2074 सालको निर्वाचनमा पनि यस क्षेत्रबाट ओली नै निर्वाचित भएका थिए। त्यसबेला उनले प्राप्त गरेको मत 57,139 रहेको थियो। उनका निकटतम प्रतिद्वन्द्वी खगेन्द्र अधिकारीले प्राप्त गरेको मत त्यसबेला 28,297 रहेको थियो। 2074 र 2079को निर्वाचनको मत परिणाम हेर्दा रासोपाको प्रवेशसँगै परिणामको स्वरूपमा भने बदलाव देखिन्छ। 2079 सालको निर्वाचनमा रासोपाका उम्मेद्वार सुरेश कुमार पोखरेलले 11,759 मत प्राप्त गरेका थिए। यो हेर्दा बालेनले झापामा यति बेला शून्यबाट सुरु गर्नुपर्ने छैन। यो त भयो प्रत्यक्षतर्फको मत परिणाम। अब झापामा यसअघि भएका निर्वाचनमा कुन दलले कति मत प्राप्त गरेका थिए त यो हेरौँ। झापा 5मा कुन दल कति शक्तिशाली? 2079 सालको निर्वाचनमा झापा 5कै समानुपातिक मत परिणाम हेर्दा नेकपा एमाले त्यहाँ सबैभन्दा ठूलो दल देखिन्छ। उसले त्यस निर्वाचन क्षेत्रमा 35,872 मत प्राप्त गरेको थियो। त्यसपछि रहेको रासोपाले 18,205 र तेस्रो स्थानमा रहेको नेपाली कङ्ग्रेसले 16,859 मत प्राप्त गरेको थियो। एक्ला एक्लै हेर्दा झापा 5मा एमाले बलियो देखिए पनि यस निर्वाचन क्षेत्रमा 47 राजनैतिक दलले प्रतिस्पर्धा गरेका थिए र त्यसमध्ये 1000 मत प्राप्त गर्ने जम्मा 7 दल थिए। 2079 सालको निर्वाचनमा एमालेको निकटतम प्रतिद्वन्द्वी झापा 5मा रासोपा नै देखिन्छ र अहिले त्यही रासोपाले आफ्नो प्रधानमन्त्रीको दावेदारलाई एमाले विरुद्ध मैदानमा उतारेको छ। 2079 सालको निर्वाचनमा एमाले झापा 5मा बलियो देखिए पनि त्यसपछि अहिलेसम्म आइपुग्दा धेरै कुरा परिवर्तन भइसकेको छ। पहिलो र महत्त्वपूर्ण त भाद्र 23 र 24 गते भएको जेन्जी विद्रोह नै हो। जेन्जी विद्रोहमा आक्रोशको निशाना तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली थिए भने आन्दोलनकारीको समर्थन बालेनलाई थियो। ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि उनै बालेनलाई नै प्रधानमन्त्रीका लागि खोजिएको थियो। त्यसकारण झापामा अहिले ओली बालेनको प्रतिस्पर्धा बालेन र ओलीले बोक्दै आएको राजनैतिक लाइनको परीक्षण पनि हो। प्रतिनिधि सभा सदस्यका लागि ओली मात्र बालेनका लागि चुनौती होइनन्। उनका लागि सबैभन्दा बलियो प्रतिद्वन्द्वी ओली नै भए पनि नेपालको पूर्वी जिल्ला झापा पुग्दै गर्दा उनले पूर्वमा आफ्नो छुट्टै पहिचान बनाएका हर्क साम्पाङदेखि राजसंस्थावादी दुर्गा प्रसाईसम्मको सामना गर्नुपर्नेछ। हर्क र दुर्गा दुवै बालेनका कटु आलोचक हुन्। विगतमा दुवैले बालेनको आलोचना गरेका थिए।
तारा छाप भन्ने भन्छ नेपाली कम्युनिस्ट पार्टीबाट जनजातिकोबाट उठ्नु भएको छ मूल निवासी। माटो भनेपछि हर्क साम्पाङको श्रम संस्कृतिबाट जो उठ्नुभएको छ उहाँको जुन भिड भड्का त पनि ठुलो थियो नि त्यो हेर्दाखेरि, त्यो दुइटाको उहाँ पनि मूल निवासी उठ्नुभएको छ। अब मूल निवासीको भोट त जतिसुकै गरे पनि बालेनले पाउनुभन्दा त्यो दुइटा उम्मेदवारहरूले बढी पाउने चान्स छ, किनभने रिजिड भएर आएका छन् क्या उनीहरू, आक्रोशित भएर हामी मूल निवासी कहिले प्रधानमन्त्री हुने भनेर उनीहरू त्यसरी आइरहेछन्।
प्रधानमन्त्री बन्नका लागि उनले ओलीलाई झापा 5बाट पराजित गर्नुपर्नेछ, तर प्रधानमन्त्रीसम्म पुग्नका लागि सांसदमा निर्वाचित हुनु मात्र पर्याप्त हुने छैन। दोस्रो खुड्किलो 138 को म्याजिक नम्बर। यदि बालेनले एमाले अध्यक्ष ओलीको चुनौती पार गर्दै झापा 5बाट निर्वाचित भए भने त्यसपछि प्रधानमन्त्री बन्न उनले 275 सदस्यीय प्रतिनिधि सभामा 138 मत प्राप्त गर्नुपर्नेछ, जसका लागि रासोपा एक्लैले 138 को म्याजिक नम्बर पार गर्यो भने ठूलो दलको हैसियतले रासोपा संसदीय दलको नेताको रूपमा उनी प्रधानमन्त्रीमा नियुक्त हुन सक्नेछन्। तर त्यसबेला उनले रासोपाको संसदीय दलको नेतामा भने नियुक्त हुनु आवश्यक छ। हुन त अहिले रवि र बालेनबीच बालेनलाई नै प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सार्ने सहमति भइसकेको छ। जतिबेला यो सहमति भइरहेको थियो त्यसबेला रविमाथि सहकारी ठगीसँगै सङ्गठित अपराधको अभियोग पनि थियो, जसले गर्दा रवि निर्वाचनमा प्रतिस्पर्धा गरे पनि सांसदको रूपमा कार्य सम्पादन गर्न त्यसबेला असमर्थ थिए। तर अहिले रविलाई उक्त अभियोगबाट मुक्ति दिलाउने प्रयास भइरहेको छ। यो सम्भव भयो भने रवि पनि रासोपाभित्र संसदीय दलको नेताको दावेदार हुनेछन्। हुन त रविले पहिले नै बालेनलाई संसदीय दलको नेता निर्वाचित गर्ने आश्वासन दिइसकेको कारण उनी बालेनको प्रतिस्पर्धामा नआउलान्। तर नेपालको राजनैतिक इतिहास हेर्दा नेताहरू बीच भएका सहमति नाटकीय रूपमा तोडिने र बोली फेरिने गरेको छ। यदि रासोपा एक्लैले 138 सिट पार गर्न सकेन भने त्यसबेला बालेनलाई प्रधानमन्त्री बन्न कठिन देखिन्छ। रासोपा एक्लैको बहुमत नआई ऊ चौथोबाट माथिको पहिलो, दोस्रो वा तेस्रो स्थानमा पुग्यो भने त्यसबेला बालेनलाई प्रधानमन्त्रीको रूपमा अन्य दलले स्वीकार्छन् वा स्वीकार्दैनन् त्यो निर्णायक बन्नेछ। त्यसबेला उनले निर्वाचित भएर आएको खण्डमा नेपाली कङ्ग्रेसका सभापति गगन थापासँग प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ। बदलिँदो राजनैतिक रुझान। फागुन 21 को निर्वाचन र त्यसपछि बालेन प्रधानमन्त्री होलान् वा नहोलान् त्यो धेरै कुरामा निर्भर रहे पनि बालेनको संसदीय राजनीतिमा प्रवेशले नेपाली राजनैतिक मञ्चमा भने हलचल ल्याएको छ। किनकि बालेन त्यही व्यक्ति हुन् जसले काठमाडौँ महानगरको मेयरमा शून्यबाट सुरु गरी स्थापित राजनैतिक दल कङ्ग्रेस र एमालेका उम्मेद्वारलाई पराजित गरेका थिए। 2079 सालमा काठमाडौँ महानगरमा बालेनको विजयले पुराना राजनैतिक दलको दबदबामाथि प्रश्न मात्र उठाएन, त्यसपछि पुराना भर्सेस नयाँको भाष्य थप सघन बन्दै गयो। स्वतन्त्र उम्मेद्वार रहेका बालेन काठमाडौँको मेयरमा निर्वाचित भएसँगै सञ्चारकर्म छोडी रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी नै गठन गर्न उद्यत रहे, जुन संसदको चौथो शक्तिको रूपमा उदायो पनि। बालेनले प्रदेश अस्वीकार गरे, रविले पनि प्रदेशमा उम्मेद्वार उठाएनन्। तर अहिले रासोपाको बदलिँदो राजनैतिक अडानबारे प्रश्न उठ्न थालेको छ।
रासोपाले योभन्दा अगाडि चुनावमा प्रदेशमा कहीँ पनि उम्मेदवार उठाएन है, कहीँ उसले जसले चाहिँ रासोपाले जसले चाहिँ उम्मेदवार नउठाएपछि त्यो सङ्घ प्रदेशका विरोधीहरू चाहिँ वाह रासोपा जस्तो पो हुनुपर्छ त, प्रदेश नचाहिने रासोपा त्यो भनिरहेको मान्छेहरूलाई अहिले त खर्लप्प उसले गएर त्यहाँ भाषणमा के भने अब त शक्तिशाली बनाउनुपर्छ प्रदेशलाई भनेर आयो नि त। तपाईँले त्यतिखेर चाहिँ किन नउठाएको त, त्यसको जवाब पनि दिनुपर्छ।
अब बालेन काठमाडौँको मेयर पदबाट राजीनामा दिई प्रधानमन्त्रीको दौडमा सामेल भइसकेका छन्। उनको पहिलो सामना उनै एमाले अध्यक्ष ओलीसँग छ। ओली र उनी नेतृत्वको दल एमाले भाद्र 23 र 24 को विद्रोहलाई विध्वंसको रूपमा हेर्छ। बालेन त्यस विद्रोहको समर्थक छन्। ओली त्यसबेलाको आक्रोशको निशाना बने, बालेन सारथी। ओली जेनजी विद्रोहपछि विकसित राजनैतिक घटनाक्रमको विपक्षमा छन्। उनी संसद विघटन असंवैधानिक भन्छन्, सरकारलाई अवैधानिक भन्छन् र स्वयं बालेनलाई यस विध्वंसको रणनीतिकार मान्छन्। उता बालेन ओलीलाई भाद्र 23 मा भएको बालबालिकाको हत्याका लागि जिम्मेवार ठान्छन्। बालेन काठमाडौँका मेयर र ओली प्रधानमन्त्री हुँदा पनि यी दुईबीच राम्रो सम्बन्ध देखिएन। केन्द्र सरकारले आफूलाई सहयोग नगरेको भन्दै उनी कहिले काठमाडौँमा फोहोर गरेको भन्दै एमालेलाई जरिवानाको पत्र पठाउँथे त कहिले मन्त्रालय अनि विभाग अघि फोहोर मिल्काउँथे। उता एमालेका समर्थक पनि बालेनलाई अराजक, सिंहदरबार जलाउन उक्साउने व्यक्ति भन्दै आलोचना गर्थे। दुवैले एक अर्कोलाई गिराउन सक्दो प्रयास गरेकै थिए, आफ्नो शक्ति लगाए पनि। अब बल जनताको अदालतमा आएको छ। अब फैसला जनताले गर्नुपर्नेछ र त्यो फैसला ओली र बालेन बीचको जित हारमा मात्र सीमित हुने छैन। त्यसले यसबीच चलेका धेरै भाष्यबारे जनताको फैसला पनि अभिव्यक्त गर्नेछ।